राख, ट्रे त राख।
धन्यवाद।
अलि सफा त राख्नुपर्छ ट्रे त एरियामा लन्ठु। हेर त फोहोर हो।
भर्खरै रवि लामी जेलबाट निस्के, गएर बालेन शाहलाई भेटे हैन, कुलमान घिसिङले पनि बालेन शाहलाई भेटे। अब भन तिम्रो बिहा कहिले हुन्छ?
यहाँ स्वयं शङ्कर भगवानै आएर यहाँ शासन गर्न थाल्यो भने पनि 3 महिनापछि हामीले यही गन्जेडी भन्न थाल्छौँ।
भन्।
मेन रिजन हामी हो क्या खासमा। मेरो कुरा के हो भने मेसीको कुरा मात्रै होइन, हाम्रो त कति धेरै टुरिस्टहरू आउँछन्, दसैँमा टिका लाउँछन्, मजाले सेलिब्रेट गर्छन्। देवभूमिमा आएर ठुलो कुरा गरेपछि त नरमुन्डा माल लाएर हिँड्ने हो। यो हामी खासमा हामी हिन्दू बिग्रियौँ धेरै सहेर। राख, ट्रे त राख।
धन्यवाद।
अलि सफा त राख्नुपर्छ ट्रे त एरियामा लन्ठु। हेर त फोहोर हो। पञ्चले के भन्छन्?
देखिनेले के भन्छ? ल ठोक्कम एकचोटि पहिला।
सुरु भयो।
ठोक्कम।
ओम।
चियालाई पनि चेस गर्न सकिन्छ। चेस भन्ने बित्तिकै सबै कुराहरू मदिरा मात्र हुन्छ भनेर नबुझ्दा हुन्छ।
चिनी जति ठोकेछ फेरि यार।
सस्तो रहेछ यतातिर।
इन्डियाबाट ल्याइन्छ।
अब फाइनली लामो समयपछि सुरुवात गर्ने सुरुवात गर्ने भन्दा भन्दै आज चाहिँ समय जुट्यो। रातिको 10:30 11 बज्न थालिसक्यो। यति बेला सबैजना बिस्तारामा सबै तातेर डल्लो परिरहेको बेलामा हामी आगोको छेउमा भलाकुसारी गर्ने भनेर तीनजना महानुभावहरूलाई क्यामेरा पछाडि तेर्साएर हामी यहाँ उपस्थित छौँ। यो खासै राम्रो कुरा होइन राति रातिमा दुःख दिनु, तर हामीले दुःख दियो। माइक त राख्नु मैले।
यो भूमिका नबाँध, नाटक नगर, काममा आऊ सिधै।
एउटा रिसेन्टली म एउटा कुरा चाहिँ जोड्न चाहेँ, अलिकति ट्रिकी हुन्छ तिम्रो लागि होइन?
मलाई एकदम।
भर्खरै रवि लामिछाने जेलबाट निस्के, गएर बालेन शाहलाई भेटे होइन, कुलमान घिसिङले पनि बालेन शाहलाई भेटे। अब भन तिम्रो बिहा कहिले हुन्छ?
बिहा हुन्छ। अब हामी पनि मिसन 84 भन्दै बसेको। जसरी सरकार मिसन 84बाट 82मा आयो, हाम्रो पनि केटी पाएका दिन हुन्छ।
अहिलेको सिनारियो कस्तो छ भने अधिकांश युवाहरूले के भनिरहेछन् भने नेपालमा बसेर म आफै पनि 18 16 17 18 चाहिँ विदेश बसे हो कि, अनि होइन नेपालमै केही गर्छु भनेर विदेशबाट नेपाल आएको, नेपालमै केही गर्छु भनेर विदेशबाट नेपाल आएको। अहिले बिहा पनि होला जस्तो छैन कि, सिचुएसन यस्तो छ नि त नेपालमा।
त्यो त तिमीले ऐना नहेरेर हो।
अब ऐनै हेरेर त्यस्तो गुणगानै गाउनु पर्ने हो भने यहाँ ऐना राख्नु बेकार हुन्छ। कसै पनि खासै त्यस्तो ऐनामै वाउ देखिने फेस त कसैको छ जस्तो लाग्दैन। लाग्छ र त्यस्तो? नलाग्न पायो। अनि सरसर्ती अब भन्नुपर्दा चाहिँ अधिकांश युवाहरूले के भन्छन् भने अब यो मेन 28 वर्षदेखि 30 वर्ष 31 वर्षका केटाहरूले चाहिँ के भन्छन् भने केटी पाइरहेको छैन, सबै केटीहरू विदेश मतलब पलायन हुन खोजिरहेका छन्, विदेश जो छ जो एकदम सेक्योर लाइफ छ केटाहरूको त्यसैसँग नै सेटल हुन्छु, त्यसैसँग नै जीवन कटाउँछु भन्ने सोचमा छ। यस विषयमा चाहिँ तिम्रो थोरै छोटो मिठो धारणा के भन्न चाहन्छु चियाको चुस्कीसँग?
यस्तो भयो कि मेरो पर्सनल विचार चाहिँ के हो भने खास यो अलिकति म्याचुरिटीवाला उमेर हुँदो रहेछ होइन, खास बिहा गर्नुपर्ने छ। यो म चाहिँ हाम्रो यो कानुनसँग पनि अलिकति म असन्तुष्ट छु। लाइक यो खास बिहा गर्नुपर्ने छ 17-18मा, ढिलो भनेको 22, लास्टै ढिलो भनेको 24। तर यो कुरा आफैलाई रियलाइज हुन पनि फेरि आफै 28-30 हुन पर्दो रहेछ क्या।
पर्दो रहेछ।
यो 28-30 भइसकेपछि जुन यो म्याचुरिटीले जुन त्यो वाला 20-22 वाला ऊर्जालाई चाहिँ फरक दृष्टिकोणले देखाउँछ, धेरै कुरा खोज्ने भएको कारणले पनि यो बिहा हुने यो स्वाभाविक हो।
मैले चाहिँ के सोच्थेँ भने, मैले चाहिँ अचेल के सोचिरहेको छु भने 22-23 वर्षको उमेरमा धेरै सोचिन्न, बिहा गर्ने हो भन्दा ढ्याङ्ग बिहा गरिन्थ्यो, धेरै सोचिन्थेन। त्यो भनेको एक हिसाबले राम्रै, अब बिहा भनेको सबैको म्याक्सिमम् राम्रै हुन्छ नि त, कसैको बिग्रिने हो। त्यो समयमा डिसिजन लिएर बिहा गरेको भए गरेको गरे हुने रहेछ। यो 30 वर्ष आइसकेपछि के हुँदो रहेछ भने धेरै कुराहरूले घेर्दो रहेछ कि, कसैसँग बोलेछौ भाइब्स मिल्दैन, कसैसँग अब ओए तिमीसँग मन मिलो, उमेर मिलो, जात मिलो, अनि के अरे गोत्र मिलो, के अरे सबै मिलो, मिलो त मिलो, गोत्र पनि मिलो, अनि अरू कुरै मिलेन भने जस्तो भयो नि त, त्यस्तै हुन्छ। अनि यो उमेरमा आइसकेपछि कस्तो हुन्छ भने आफूले भनेको जस्तो कि जस्तो अब रूप रङ्ग नहेरिएला।
के हो त तिम्रो रिक्वायरमेन्ट सुनाउ न त।
म भन्दैछु, रूप रङ्ग नहेरिएला, सम्पत्ति नहेरिएला, क्वालिफिकेसन नहेरिएला, तर पनि अब के कस्तो हुन्छ धेरै केलाउने अब उमेर भइसक्यो कि अब कस्तो भने अब यो ठिक हुन्न कि रिस्क लिनै नसकिने उमेर भयो कि यो भनेको।
यो रिस्क लिने होइन, तिम्रो पहिलाको पाप धुरीबाट कराउँछ भन्थ्यो नि बुढापाकाले।
यो तिम्रो पहिलाको पाप कराएको।
तिम्रो नभन, हाम्रो भन न, हाम्रो भन्न सुहाउँछ होइन? तिम्रो भन्दै गर्दा त मलाई मात्र भन्ने जस्तो भयो, बिहा त तिम्रो पनि भयो होइन।
जे होला यो के रियलाइज हुन्छ भने खासै यो पाप भोग्नलाई अर्को जन्म लिन पर्छ जस्तो लाग्दैन, यही जन्ममा चाहिँ पाप भोगिँदो रहेछ भन्ने कुराको एउटा यो ज्वलन्त उदाहरण। हामी यो छोड्दै, यो बिहा छोड्दै अरू जाउँ।
अब बिहाभन्दा अरू त के जाने, राजनीतिक विषयमा त्यति कुरा गर्न आउँदैन, गर्न पनि खासै सहज राम्रो नहोला यो विषयमा। त्यही पनि छोटो यसो छोटकरीमा भन्नुपर्दा चाहिँ अब अहिले भर्खरै अब खतरा अब कम्बिनेसन भइरह, कोल्याब भइरह नि त, एउटा उता पुराना दलका मान्छेहरूको कोल्याब, भर्खरै उदाउँदै गरेका मान्छेहरूको कोल्याब, यो दुईवटा कोल्याबमा चाहिँ के हुन्छ जस्तो लाग्छ? कता कता साउथ इन्डियन मुभीको जस्तो भाइब्स आइरहेन नेपालमा? अब
आइरहेछ, अब एक्सन बाँकी बाँकी छ, अझै ताण्डव नाच्नै छन् जस्तो लाग्छ मलाई, पर्सेप्सन, मेरो पर्सेप्सनमा चाहिँ
ताण्डव नाच्न वरिपरि एकदम रेडी छन्।
एकदम।
ठिक छ। यो अबको 5 वर्षपछि नेपाल कस्तो हुन्छ जस्तो लाग्छ तिम्रो पोइन्ट अफ भ्यूमा? धेरै लजिक लाउनु परेन, धेरै
होइन, नेपाल त यस्तो हो, मलाई के लाग्छ भने नेपालमा जनता नफेरिकन केही हुन्न। हाम्रो एकदम धेरै एक्सपेक्टेसन, यहाँ स्वयं शङ्कर भगवानै आएर यहाँ शासन गर्न थाल्यो भने पनि 3 महिनापछि हामीले यी गजडी भन्न थाल्छौँ।
जनता फेरि भनिन्छ
मेन रिजन हामी हो क्या खासमा,
जनतै नसुध्रेसम्म देश सुध्रिनेवाला चाहिँ छैन भन्छ।
छैन।
ठिक हो, त्यो पनि सही हो, सकारात्मक कुरा हो। अब यस्ता कुराहरू गर्न थाल्ने हो भने सायद 2-4 घन्टाका पोडकास्टै हुन्छन् होला होइन। अब यो फेरि मलाई खासै आइडिया नभएको विषय भयो कि मैले राजनीतिक अलिकति बल्ल यसो निहाल्न थालेको, केलाउन थालेको, मतलब अलि के अरे इन्ट्रेस्ट दिन थालेको चाहिँ जेनजी आन्दोलन पछि हो। त्योभन्दा अगाडि यस्तै त हो, यस्तै त हो भने इग्नोर गरिन्छ नि त। जेनजी आन्दोलनको बेलामा चाहिँ अब मिटिङ हुँदैछ अरे वाला हुँदाखेरि चाहिँ 12-1 बजीसम्म बसेर के भइरहेछ त नि, त्यति धेरै इन्ट्रेस्ट त आफ्नो लाइफको उसमा करियर बनाउन फोकस गरे भए अहिले यति बेला खत्रै ठाउँमा भइन्थ्यो होला, सायद तिमीले मलाई भेट्न पाउँथेन होला, भेट्नलाई अपोइन्टमेन्ट लिनु पर्थ्यो होला होइन।
पर्थ्यो, बिउजेसी पनि खबर गरे।
बिउजेसी पनि खबर गर्नु। अनि फेसबुकतिर, टिकटकतिर, इन्स्टातिर बडा यो अनार देखिरहेको हुन्छ कि, यो अनारलाई राम्ररी हेरौँ होइन। यति भन्दै गर्दा नाकलाई यति साह्रो लामो चाहिँ नभनौँ, यो र एकछिनमा देखिने यो भाइरल, यो पपुलारिटी भनेको चाहिँ पिसाबको न्यानो जस्तो, मुतको न्यानो जस्तो भन्छन् तुच्छ भाषामा चाहिँ।
मुतको न्यानो।
एकछिनको न्यानो हो, त्यसपछि फेरि सेलाउँदै जान्छ। कस्ता कस्ता मयौँ भन्ने सेलिब्रेटीहरू पनि बिचरा अब उदाउँदै अस्ताउँदै गरेका पनि छन्। त्यो भन्दै गर्दा तिमीलाई मैले त्यस्तो नराम्ररी भन्न खोजेको चाहिँ होइन। रिसेन्टली एउटा भिडियो चाहिँ एकदम फेसबुकतिर, टिकटकतिर भाइरल भइरहेछ, त्यो विषयमा थोरै देऊ नि त, अब दिनै परेपछि।
यस्तो हो, मेरो ठ्याक्कै त्यसमा मैले धेरै कमेन्टहरू पनि आइरहेको छ। म खासमा धर्म विरोधी चाहिँ होइन, होइन। मैले भनेको नि हिजो हामी सँगै खेलेका सेम एउटै धर्ममा भएका साथीभाइहरूले आज एकाएक धर्म परिवर्तन गर्ने बित्तिकै त्यसलाई जुन दृष्टिकोणले छिछीवाला भाव ल्याए, हामी पनि मेरो मुसलमान साथीहरू छन् तिनीहरूसँग सँगै सेलिब्रेट गरिन्छ, क्रिस्चियन साथीहरू छन् तिनीहरूसँगै सेलिब्रेट गरिन्छ। मैले त धर्मै त्यो आफ्नो आस्था चेन्ज नगर भनेको होइन, गर तिमीलाई मजा लाग्यो भने गर, तर जुन तरिकाले एकाएक आजसम्म यो ठिक, उता भोलि बिहान उता जाने बित्तिकै फेरि यो छुनै नहुनेवाला जुन छ, यो साँगुरो मानसिकताबाट चाहिँ बाहिर निस्क भन्न मात्रै खोजा। मान्छेले कसरी बुझ्यो भन्ने त सबैको बुझ्ने बुझ्नेहरूको आफ्नो आफ्नो पर्सेप्सन हो।
त्यो भिडियोमा चाहिँ तिमीले के भनेछौ भने भर्खरै रिसेन्टली चाहिँ मेस्सी इन्डियामा आएको रहेछ के भने सबैलाई थाहा तपाईँहरूलाई आछ, आथ्यो। अनि त्यही कुरालाई जोडेर टक्क खत्रै भयो नि त, त्यही कुरालाई जोड्यौ। त्यत्रो क्रिस्चियन मेस्सीले चाहिँ आएर मजाले आरती गर्न हुने, टिका लगाउन हुने, यहाँ चाहिँ धर्मको के पैसाको नाममा धर्म परिवर्तन गर्ने नागाहरू भन्ने वर्ड युज गरेर तिमीहरूलाई चाहिँ भन्ने त्यो किसिमको होइन।
हो त, यी चामलेहरू खासमा यिनीहरूलाई डलरे भन्छन्, एकदम यसमा मेरो आपत्ति छ। डलरे होइन यिनीहरू, यिनीहरूले डलर सुँग्न पनि पाउँदैन, यिनीहरू चामले हुन्। 1-2 किलो चामलमा बिक्ने। हामीले देखेछ त हाम्रो गाउँघरमा कस्ता मान्छेले धर्म परिवर्तन गरिरहेछन् भन्ने कुरा त हाम्रो सर्लङ्गै छ नि त। मेरो कुरा के हो भने मेस्सीको कुरा मात्रै होइन, हाम्रो त कति धेरै टुरिस्टहरू आउँछन्, दसैँमा टिका लाउँछन्, मजाले सेलिब्रेट गर्छन् होइन। मैले तिमीहरू टिकै लाऊ भनेको होइन, तर जुन तरिकाले बैरभाववाला जुन स्वभाव देखाइरहेछ त्यो चाहिँ अब हामी नेपालमा बसिरहेछौँ, हाम्रो यो कल्चरलाई पनि त एक्सेप्ट गर्नु पऱ्यो नि त भन्ने कुरा हो।
त्यहाँ त्यो चाहिँ भिडियो चाहिँ मैले नै हेरिरहेको हुन्छु, कमेन्टहरू चाहिँ पढिरहेको हुन्छु। मलाई इन्ट्रेस्टिङ लाग्ने कुरो चाहिँ यो केही कुराहरू भाइरल भयो, अलि रिच बढी गयो भने मेरो आफ्नै पेजमा पनि, अब फेरि पेजको प्रचार चाहिँ नगरौँ है, लाफ नेपाल लाफ हो हेर्न चाहिँ सक्नुहुन्छ। अनि त्योमा चाहिँ कमेन्टहरू चाहिँ मलाई कुनै कुनै इन्ट्रेस्टिङ लाग्छ कि, अझ स्पेसली टिकटकमा चाहिँ कस्तो बवाल बवाल कमेन्ट हुन्छ कि, कोही कोही त झेबै लाग्ने कमेन्ट पनि हुन्छ। दाउरा हाल न,
दाउरा महँगो छ यार, तिम्रो भिडियो
महँगो छ हाल, महँगै छ, आजको दिन महँगै हो, यो साँझ पनि महँगै हो। अनि त्यो कमेन्टमा चाहिँ मैले एउटा कमेन्ट देखेँ, टक्क त्यो दिमागमा खेलिरहेको छ कि क्रिस्चियनहरूले, अब तिमीले चाहिँ के भन्यो भने धर्मको नाममा के अरे पैसाको नाममा धर्म चेन्ज गर्नेहरूलाई एकछिन टिका लाउनलाई गाह्रो हुन्छ, जबकि त्यो पुर्खौँदेखि क्रिस्चियन भएकाहरू चाहिँ टिका लाउँछन्, आएर यहाँ आरती गर्छन् भन्ने कुरा गर्यो। त्यहाँ एउटा दुईवटा कमेन्ट देखेको थिएँ, टक्क के त सम्झेर तिमीलाई भन्छु पर्छ चाहिँ भन्ने सोचिरहेको थिएँ।
मजाले।
क्रिस्चियनले कहिले पनि गाई खा भनेर त भनेनन् भन्ने कुरा चाहिँ छोरी त त्यो चाहिँ मलाई पनि कस्तो अलिक अजिब लागिरहेको थियो कमेन्ट चाहिँ।
यस्तो हो नि त, क्रिस्चियनकै कुरा होइन, कल्चरमै गयो भने त हिजो हाम्रोमा दमाकेको भन्छ, गोरुको छालाको बन्दैन र भनेको के हामीले एक्सेप्ट नगरेको होइन, हिजोदेखिको कल्चर हो, साँच्चीकै नै कल्चर छ। तर जुन इन्टेन्सनले मार्न खोजिरहेको छ, जुन इन्टेन्सनले चाहिँ त्यो भनेको इगो देखाउन खोजेको त्यो होइन नि त। हिजो पनि मारिरहेको थियो, हिजो पनि गोरु खान्थेनन् र भनेको खान्थे त, तर एउटा रेस्पेक्ट हामीले थाहा नपाए जस्तो गर्थ्यौँ, तिनीहरूले नदेखाए जस्तो गर्थे।
हो खान्थे।
तर यत्रो यार तिम्रो यार ओमकार 84-81% कति हिन्दू छन् होइन, जे भयो भने माताको रूपमा मान्छन् भने चाहिँ त्यो वाला बिहेभियर त नदेखाइदेऊ भन्ने मात्रै त कुरा हो, अरू त के छ र हाम्रो।
त्यो जस्तो अरबिक देशहरूको प्लेनहरू चाहिँ नेपालमा आयो भने त्यो बिफ आइटमहरू चाहिँ एलाउ गर्दैन कि प्लेनमा पनि। त्यो नेपालमा ल्यान्ड मैले बुझेअनुसारै, फेरि अब यहाँ थाहा त्यो नहुन पनि सक्यो, मैले बुझेँ त्यस्तो लाग्छ है। अनि बिफ चाहिँ एलाउ हुँदो रहेछ त्यति बेला चाहिँ। त्यो त्यति अरू विदेशीहरूले मानिरहेछ भने अब नेपालमै भएकाले त मान्नै पर्यो।
अनि मान्नै पर्छ कारण हाम्रो यो देवभूमिमा आएर ठुलो कुरा गरेपछि नरमुन्डा माल्ला हिँड्ने हो। यो हामी खासमा हामी हिन्दू बिग्रियौँ धेरै सहेर, हामीले अलिक चाहिने भन्दा बढी सहियो के होइन।
ठिक छ।
त्यही भएर अब जुन भाषा बुझ्छ नि त्यही भएर त्यही भाषामा बुझाउने हो।
यो अबका युवाहरूलाई चाहिँ के भन्न चाहन्छु तिमी?
युवाहरूलाई त त्यही मेरो त त्यही हो, हाम्रो शिक्षा मन्त्रीको चाल हो, जे मन लाग्छ त्यही गर,
त्यस्तो होइन, जे मन लाग्छ त्यही गर। शिक्षा मन्त्री भन्दै गर्दा हाम्रो महावीर पुनका चाहिँ कुराहरू चाहिँ मलाई बडा रमाइलो लाग्छ कि भर्खरै किताब बेच्दै हिँडेको मान्छेलाई ल्याएर मन्त्री बनाइदिएछ, मैले के भनौँ, भगवान् हो र आजको आजै हुने भन्छन् कि तिमीलाई चाहिँ अब मतलब
सिधा मान्छे ठिक हो होइन, म ठिक हो, जे हो त्यही हो कुरा, त्यसमा मेरो केही छैन।
अब हाम्रो टपिकहरू त लब लब अब त्यही हो होइन, ठिक छ।
भ्याइयो क्या
बोल्दा बोल्दै केही कुराहरू जोड्यो भने बिचका चिजहरू काट्न मिल्छ, एडिटर हामी नै हो होइन।
मजाले।
अनि मैले घरिघरि चाहिँ हाम्रो लम्बु सरकारलाई चाहिँ यो कुराहरू भन्न ठिक होला कि नहोला, अलिकति राजासँग रिलेटेड कुराहरूमा अलि बढी देखिरहेको हुन्छु।
एकदम हिजो हामी विद्यार्थीकालदेखि सक्रिय राजनीति गरियो पार्टीको होइन, म राजावादी भन्दिनँ आफूलाई, खास देशप्रेमी नै भन्छु। अब अरू देशप्रेमी होइनन् भन्न खोजेको पनि होइन, तर पार्टीमा लामो समय राजनीति गरिरहँदा पार्टी चाहिँ केन्द्रित केमा भयो भने पार्टीमै केन्द्रित भयो, कार्यकर्तामै केन्द्रित भयो, देश समग्रमा देशमा होइन कसरी 5 वर्ष चुनाव जित्ने, कसरी सरकारमा जाने, कसरी सरकारमा टिकिराख्ने र फेरि कसरी अर्को चुनाव जित्ने भन्नेमा फोकस चाहिँ मेन फोकस त्यसो भयो क्या। सिङ्गो देश चाहिँ प्रजा सबै जनतालाई समान देख्न सक्ने चाहिँ एउटा आँखा मात्रै भनेको चाहिँ ज्ञानेन्द्र त भयो अहिलेको अवस्थामा। राजा संस्था त भयो, राजा त्यो व्यक्ति भन्दा पनि संस्थाको कुरा गरेको होइन। जस्तै 15 गतेको आन्दोलन हेर न, राजावादीकै आन्दोलन भइरहँदा ज्ञानेन्द्रको वक्तव्य के आयो, कुनै पनि वाद र कुनै पनि तन्त्रभन्दा ठुलो नागरिक स्वतन्त्रता हुन्छ भनेको त राप्रपाहरूलाई भने हो नि त, तिमीलाई राजावादी नबन, राजतन्त्र नबन, नागरिक स्वतन्त्रताको कुरा गर, हामी कुनै पनि वादमा छैन। भारत सरकारले हेर न, हामी राजावादी भन्दा के वादी, वादी भने छुट्याउने कुरा भयो, हामी सबै त्यो हृदय चाहियो कि त्यो हृदयलाई चाहिँ सम्मान गरे हो।
के अब साँच्चै राजा फर्किए भने चाहिँ देश राम्रो हुन्छ त?
यस्तो भने त अघि नै भनिसकेँ, राम्रो त यहाँ महादेव आए पनि हुँदैन हामी नफेरिँदासम्म। तर तुलनात्मक रूपमा चाहिँ एउटा संस्था भइसकेपछि एउटा त्यो शक्ति सन्तुलन जस्तो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई ब्यालेन्स गरे जस्तो, त्यो खास हाम्रो जुन थ्योरिटिकल्ली छ त्यो त नेताहरूले करप्टले खाइदिएको अरे। तर राजा एउटा राज संस्था भयो भने चाहिँ काम गर्ने नेताहरूले नै हो, एउटा अभिभावकको रूपमा एउटा संस्था बसेपछि चाहिँ तिनीहरूलाई एउटा घरमा बा खाटा सुतेपछि पनि छोरो जाँड खाएर घरमा नसुते जस्तो यी नेताहरूको लापरवाही चल्दैन भन्ने कुरा मात्रै हो।
अब सरसर्ती यो कुरालाई सबै कुरालाई अवलोकन गर्दै गर्दा चाहिँ अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, बिहा चाहिँ कहिले गर्ने?
हेत्तेरी यार, खालि यही सबै तयारी सकियो, केटी पाउन मात्रै बाँकी छ।
सबै तयारी सक्यो, केटी पाउन बाँकी छ। र यति बेला हामी चाहिँ अहिले चियानगरमा छौँ, देवीनगर अवस्थित चियानगरमा चाहिँ छौँ। चियानगरको प्रोप्राइटर चाहिँ उहाँ आफै नै हुनुहुन्छ। अनि यो चियानगरको कन्सेप्ट कसरी आयो, नामाकरण कसरी गर्यौ, थोरै यसो एक्सप्लेनेसन देऊ न। पेड प्रमोसन चाहिँ होइन है फेरि यो चियानगरको।
होइन, कन्सेप्ट त कसरी भयो भने यसमा केही कन्सेप्ट निकाल्न पर्ने कुरै छैन, जे चलिरहेछ छ्यास छ्यास्ती चोक चोकमा चिया पसल सबैका चलिरहेछन् भनेपछि हामी जस्ता अल्छीहरूले खोल्ने चिया पसलै हो। त्यसमा पनि हाम्रो त गफ गर्ने ठाउँ भनेको म एक नम्बरको गफाडी, गफ गर्नलाई पर्फेक्ट ठाउँ भनेको चाहिँ चिया पसल। त्यसरी भयो।
चिया खाँदै गफ।
नामाकरण चाहिँ अब त्यो धेरै दिमाग छैन, लाउनु पनि परेन। देवी नगरमा चिया बेच्ने हो भनेपछि नगरको देवी नगरको नगर, चियाको चिया र चिया नगर बनाएर निकाल्ने।
म्याक्सिमम् मैले देखिरहेको हुन्छु कि अचल चियामा नगर, कुञ्ज, न चौतारी, चिया चौतारी, चियागन, चिया होलिक होइन, मतलब यस्तै यस्तै आइरहेको हुन्छ नि त। सबमा अगाडि चाहिँ चियाको ट्याग लगाउने अनि पछाडि चाहिँ अब नगर, यो चाहिँ युनिक कन्सेप्टै मान्नु पर्यो।
कन्सेप्ट भन्दा नि अहिले चियाका बाँसका खरका घर बलिया छन्, यी नाम राख्दैছি बाँस हालेपछि खर हालेपछि चल्छ, त्यही भएर
समग्रमा चियावाला कन्सेप्ट पनि
चियावाला ठिक छ।
ठिक छ, राम्रो छ भन्नु पर्यो। यति बेला रातिको 11:30 बज्न थालिसक्यो।
पछिल्लो चरण चाहिँ हाम्रो एकजना डाक्टर चाहिँ एमआरआरमा पनि एकदमै भाइरल छन् कि हाम्रो डाक्टर, त्यो डाक्टरलाई के भन्न चाहन्छौ तिमी?
डाक्टरलाई त मैले भनेको यहाँ चियानगरमा आएको थिएँ, तिमी 3 महिना मुक्तिनाथ जाऊ कि लुम्बिनी जाऊ, एक शब्द नबोल।
तिमी त मुक्तिनाथ गएर नेपाल धनी हो, एउटा रुख बेच्यो भने यति आउँछ भन्ने किसिमको मान्छे भयो कि तिमी?
होइन, यस्तो भाइरल भेलु बाजेको वेमा गयो कसरी हुन्छ मिडियाको स्थान नि त्यो।
तिनी त एकदम बौद्धिक मान्छे लाग्थ्यो मलाई चाहिँ, खै होइन बौद्धिकै छन्, मैले त्यस्तो नराम्रो भन्न चाहिँ खोजेँ होइन।
नराम्रै छन् भने हुन्छ खुलेर, कहाँनिर रोकिने भन्ने कुरा थाहा हुन पनि पोलिटिक्स गर्छु भनेर हिँडेको मान्छेले चाहिँ हावा गर्न एकदम कन्ट्रोभर्सी होइन, एकदम जेन्युन सजेसन हो।
म चाहिँ केही कन्ट्रोभर्सीमा फस्न चाहदिनँ है,
डाटामा बोल्न पऱ्यो नि यार, सालका पात ठुला कुरा गरेर के हो त त्यो भनेको के हो त? गन्यौँ हामीले सबै सालका कति गन्यौँ, कहाँबाट के बोलेको, के बोल्दैछु, कहाँ बोल्दैछु भन्ने कुरा त एउटा मनन हुनु पऱ्यो नि।
मनन चाहिँ हुनु पर्यो,
राजनीति गर्छु भनेर हिँडेको मान्छे, डाक्टर अगाडि थपिएको मान्छेको त एउटा ब्रान्ड भ्यालु त हुनु पऱ्यो।
ब्रान्ड भ्यालु हुनुपर्छ, आफ्नो वेट पनि राख्नुपर्छ होइन। कति समय चाहिँ यो राम्रै चल्छ जस्तो लाग्छ तिमीलाई चाहिँ अझैसम्म? अहिलेको सिनारियो हेर्दा अबको म कति समयसम्म म यहाँ इङ्गेज हुन्छु जस्तो लाग्छ?
यस्तो हो, मेरो 7 वर्षको कन्ट्र्याक्ट हो, त्यति दिन मैले जसरी पनि बस्नै पऱ्यो के अरे, तर यहाँ हुन्छु, यो ठिक छ, भगवान्ले दिनुभएको छ।
पर्यो। 7 वर्षपछिको प्लान चाहिँ के छ?
यस्तो प्लान त मेरो यो चियानगर खोल्नभन्दा 1 महिना अगाडि पनि चियानगर खोल्ने प्लान थिएन। म त्यस्तो लङ टर्म प्लान बनाएर हिँड्ने मान्छे पनि होइन, सब भगवान् भरोसा, मारे तिनै तारे तिनै। तर छन् 3-4वटा केही सोचिरहेको छु, भगवान्ले प्रेरणा दियो भने ती कामहरू हुन्छन्।
ठिक छ, भगवान्को जे होस् शक्तिमा, शक्ति मार्गमै हिँडिरहेको छ।
एकदम भगवान् जे छ तिनैको छ।
अलि धेरै शिवजी भगवान्लाई मानेको देख्छु मैले, कारण
हो हो, कारण त
भगवान्लाई मान्नु चाहिँ कारण सोध्ने चाहिँ होइन, होइन त्यसलाई त
होइन, यस्तो हो, कारण त अब आयो, अब यो शिवभूमि हो, नेपालमा जन्मेको सबै, अब यहाँ जन्मेका बुद्ध आफूले शिव भगवान्लाई मानेर बुद्धत्व प्राप्त गरेर त्यही ओम जपेर यहाँ यो माटै शिवको, यो शिवकै वासस्थान,
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको।
त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको भए
एकदम राम्रो। आगोमा दाउरा हाल न, महँगो छ।
हो। यार दाउरा महँगो छ, तिमीहरूको भिडियोको चक्करमा मलाई
ठिक छ, ठिक छ। धर्मप्रति आध्यात्मिक चाहिँ अलिक बढी नै छ नि त तिम्रो। जस्तो म पनि अब धर्म मान्छु, मैले घरमा अब आमाले टिका लगाइदिन्छु, टिका लगाएर हिँड्छु। म आफै पूजा गरेर टिका चाहिँ अब मलाई पूजा गर्ने मन्त्र पनि थाहा छैन, पूजा गर्ने आइडिया पनि छैन, मान्छु म आफै हिन्दू हो होइन। तिमी अलिक बढी नै सक्रिय छौ नि त, यो चाहिँ कहाँदेखि आयो आइडिया? अब कति थाहा नभइकन
त्यस्तो हो, आइडिया भन्दा पनि के क्युरिसिटी हो होइन। अब हामी आध्यात्मिक घरमा जन्मेपछि प्रत्येक वर्ष पूजा हुने सधैँ, त्यो त माहौल त आध्यात्मिक माहौल जन्मै जुन घरमा जन्मियो त्यहीँबाट नै आयो। तर अब यस जोगीहरू
कता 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 इन्डिया सिन्डिया गएर 6-7 महिना 8-9 महिना बसे यस्तो नि मान्थेँ मैले होइन।
1 वर्ष बसियो मोहमाया छोडेर, सबै सोसियल मिडियाहरू छोडेर, जोगी मिनी जोगी जस्तै काइन्ड अफ
पशुपतिनाथमा चाहिँ के अरे शिवरात्रिको बेलामा देखेको थिएँ मैले, त्यो चाहिँ देखिरहेको हुन्छु सोसियल मिडियामा मान्छे कहाँ त्यो एउटा छ कि कसले के खायो देख्न पाइन्छ फेसबुकमा, कसले कसलाई रुवायो देख्न पाइन्छ फेसबुकमा।
हो बसेँ, 4 रात बसेँ त्यहाँ। जे छ त्यसमा एउटा खोज जारी छ
आधुनिक मान्छेहरू धेरै रुने गर्छन्, कसले कसलाई रुवायो देख्न पाइन्छ फेसबुकमा भन्ने छ कि होइन मुक्तकहरू चाहिँ होइन होइन।
होइन। त्यसमा अब हामी सबै एटेन्सन सिकरै हो। त्यो
यो अब यो जोडिहाल्यो, एउटा टपिक्स पनि निस्किहाल्यो। सोसियल मिडियामा चाहिँ यत्तिकै मान्छेहरूले फर्स्टमै जस्तो तिमीले एउटा फोटो हाल्यौ, मानौँ केही फोटो छ, त्यो कन्टेक्सै नबुझिकन मान्छेहरूले यत्तिकै जज गरिरहेको हुन्छन् कि। यो कुरालाई तिमीले कसरी लिन्छौ, कसरी भन्न चाहन्छौ?
यस्तो हो, अब यसलाई चाहिँ आध्यात्मिक हिसाबले हेर्छौ कि ऱ्यान्डमली हेर्छौ भन्ने कुरा हो।
ए सबै ठाउँमा आध्यात्मिक नजोड न, ऱ्यान्डमली भन न।
जज त तिमीले कसरी गर्न सक्छौ र? तिमीले मलाई कति भयो चिनेको, तिमीले कसरी जज गरिरहेको छौ भने मैले तिमीलाई जे प्रेजेन्ट गरिरहेको छु त्यसैको आधारमा त गरिरहेको छु भयो भने त्यो खासै ठुलो कुरा होइन, it's fine.
हो, मान्छेहरू एकदम आजभोलि कस्तो छ भने सोसियल मिडियामा जस्तो मोनिटाइजेसन नेपालमा भर्खर भर्खर सुरु भयो, मान्छेले अब कमाइन्छ। के भयो, के अरे
बन्द भइसक्यो अरे कि
बन्द भइसक्यो? के हो? होइन, त्यो बन्द नहुँदै कि मान्छेहरू अब होइन म फेसबुकबाटै कमाउँछु भन्ने नियतले हो कि हो, ऱ्यान्डमली भिडियो बनाएको छ, हालेछ
होइन। यो मोनिटाइजेसन हटेर ठिक भयो भन्छु म त। यसले एउटा मेन्टल प्रेसर चाहिँ दिँदो रहेछ।
होइन। एकदम मान्छेलाई कस्तो
म ऱ्यान्डमली कुनै पनि टपिकमा भिडियो बनाएँ भने मलाई मन लाग्यो भने बनाउँछु, नत्र जस्तै तिमीले हेऱ्यौ भने मेरो 2-3 महिना नआएको पनि हुन्छ, दिनदिनै जस्तो आएको पनि हुनसक्छ नि त। तर म जस्तै वागले चाहिँ त्यो स्वर्णिम वागले चितवन कहाँबाट उठेको थियो नि, त्यसको चाहिँ म सोसियल मिडियाको कोर टिममा थिएँ, हामी 5 जना थियौँ। त्यति बेला चाहिँ मलाई त्यो हुन्छ नि त, मैले आफ्नो हिसाबले भिडियो बनाउँथेँ, तिनीहरूले चाहिँ मलाई त्यसपछि प्रेसर दिन थाल्यो, तपाईँले यो पनि भिडियो त्यसको भिडियोमा त्यसको पेजमा हेऱ्यो भने मेरो भिडियो छन् टन्नै। अनि त्यसपछि म छिटै निस्केँ कि, त्यसपछि त्यहाँ लङ टर्म बसिनँ हुन्छ नि त यार, मैले मेरो स्टाइलले बनाउनु पाइनँ, तिनीहरूको त्यो हुन्छ नि त। यो पनि मलाई यो मोनिटाइजेसन पनि त्यस्तै हो क्या, अब पैसा आउँछ भन्ने लोभ लालचले गर्दाखेरि चाहिँ मान्छेले बनाउनु थाल्यो, बनाउनु थाल्यो, त्यो कन्टेन्ट भन्दा पनि त्यो बनाउनको लागि बनाइरहेको छ कि।
प्रेसरमा दबाबमा बनाउनु पर्ने। ठिक छ।
त्यसैले गर्दाखेरि यो युट्युबले घर झगडा भाँड्ने ओर्ने।
हो, त्यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन। असली कन्टेन्ट क्रिएटरहरू पछि परिरहेको हुन्छन्, ऱ्यान्डमली कसैको झगडा देखाएर भ्युज कमाउने, डलर कमाउने खेलो मेलो चाहिँ सकभर नगर्दा राम्रो भन्दै अब होइन, गर्न त पाइयो, गर्न चाहिँ पाइयो।
गर, मजा आउँछ। हाम्रो मामाको दिन त्यही हेरेर कटिया छ।
कटिया।
मम्मी कति रुनुहुन्छ।
सकिँदैन। र यति भन्दै अब आजको हाम्रो यस कार्यक्रम एन्ड गर्छौँ।
चियाको पैसा तिमीले तिर्नु त होला कि?
चियाको पैसा खातामा लेख, तिर्दै गरौँला भन्दै अब नेक्स्ट हाम्रो एपिसोड कहिले आउँछ थाहा छैन, सारङ्गी रेटौँला, मौका मिले फेरि भेटौँला।
फेरि भेटौँला।
धन्यवाद।